फिल त ढुकढुक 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 भइरहेछ होइन। सन्तुले जिते पनि, दादाले जिते पनि होइन, मैले जिते पनि त्यो कारमा हामी तिनैजना
अभियसली अब आउने बित्तिकै यत्रो टाढाबाट त्यो पनि फर्स्ट टाइम म त्यो जिस्किन त आएको होइन।
जित अब भरतमणि पौडेल, बिक्की अग्रवालको, सन्तोष थापाको भन्दा पनि एउटा कमेडीको जित हो आज होइन।
यहाँ देख्न सक्नुहुन्छ यो सेतो कार।
जसरी पनि विनर हुनुपर्छ भन्ने थियो, तर सायदै भइन भरे बाइचान्स भइन भने पनि ठिकै छ। मेरो प्यारो दाई, मेरो प्यारो भाइ, उहाँहरूले जसले जिते पनि म खुसी नै हुन्छु।
आज अब अन्तिम दिन नै हो, अब भोलिबाट कमेडी च्याम्पियन सकिन्छ नै, अब सिजन 2 सकिन्छ नै।
तपाईहरुलाई थाहा छँदैछ आज कमेडी च्याम्पियन सिजन 2 को ग्रान्ड फिनाले हुँदैछ र सेट रेडी हुँदैछ। यहाँ हामीसँग आज तीनजना एकदमै टप 3 फाइनलिस्टहरू हुनुहुन्छ, हाम्रो भरतमणि पौडेलजी, सन्तोष थापाजी र बिक्की अग्रवालजी। सो उहाँहरूसँग थोरै हामी कुराकानी गर्नेछौँ। सो भरतमणिजी, कस्तो फिल भइरहेछ आज फिनाले छ अनि एक्सपेक्टेसन कस्तो रहेको छ तपाईँको?
फिल त ढुकढुक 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 भइरहेछ होइन, फिलै त्यही भइरहेछ। मलाई मात्रै होइन, दाईलाई सन्तुलाई पनि त्यही नै लागिरह होला सायदै। एक्सपेक्टेसन भनेको त हामी तिनैजनाले जित्ने नै हो, तर अब हेरौँ एकैछिनमा रिजल्ट आइ नै हाल्छ।
सो हजुरलाई कस्तो फिल भइरहेछ?
हजुर,
त्यही हो, अब एकदम ढुकढुक नै भइरहेछ होइन। अब जे होस्, अब त्यसको लागि हामीले रिजल्ट नै प्रतीक्षा गर्नुपर्छ होला। अब एकदम डर लागिरहेछ, अब हेरौँ।
बिक्कीजी आज किन अलिक सिरियस देखिए जस्तो लागिरहेछ मलाई होइन? सो प्रिपरेसन कस्तो भयो आजको तपाईँको, कस्तो रहिरहेको छ प्रिपरेसन?
प्रिपरेसन भन्दा पनि आजको पर्फर्मेन्स त खासै के होइन, मेन त रिजल्ट हो। सो रिजल्टले गर्दा एकदमै अकुपाइड छ, माइन्डै एकदमै डिस्टर्बडै भएको जस्तो भइरहेछ। सबै तिनजनाको त्यही हाल छ, त्यसै कारणले त्यस्तै नै छ अहिले।
एकदम सिरियस देखिनु भयो, त्यही भएर म सोधिहालेँ। सो तिनजना अगाडिदेखि एकदम सहकार्य गर्दै आइरहनु भएको छ, आज कसैले जित्दा कसैले हार्दा मन कतिको दुख्छ?
अभियसली हामीले पनि आफ्नो तर्फबाट गरिरहेको छौँ होइन, आफै विनर हुनलाई लागि परेको हामी। त्यो भएर अर्कोजनाले जित्दाखेरि हामी खुसी नै हुन्छौँ, किनभने हाम्रो जति लगाव थियो हामीले देखाइसकेको छौँ। हाम्रो जति पनि क्रिएसन थियो, हाम्रो जति पनि सेटप्रति कमेडीप्रति जति हामीले गर्नुपर्ने थियो गरिसक्यौँ। अब सबै कुरा चाहिँ दर्शकको मायामा भर पर्छ। त्यस कारणले हामी तिनजनालाई फिल हुने एउटै मात्रै कुरा हो कि जितिनँ तर पनि सबैको मन जितेँ भन्ने नै हामी लास्टमा चाहिँ।
आज भरतमणिजीले जित्नुभयो भने सन्तोषजीलाई कस्तो लाग्नेछ?
अब खुसी नै भइन्छ। अब जित अब भरतमणि पौडेल, बिक्की अग्रवालको, सन्तोष थापाको भन्दा पनि एउटा कमेडीको जित हो आज होइन। अन्तिम अब यति धेरै समय कमेडी गरेको आज एउटा जित हो, कमेडीको जित हो। त्यही भएर अब खुसी नै हुन्छु म होइन। अब जसले जिते पनि म खुसी नै हुन्छु, मैले जिते पनि म खुसी नै हुन्छु भन्नु।
समग्रमा भन्नुपर्दा तपाईँहरू तिनजनाकै होइन कमेडी च्याम्पियनको यात्रालाई सुरुदेखि अहिलेसम्म कसरी हेर्नुहुन्छ भरोसा?
त्यो त तपाईँहरूले कसरी हेर्नुहुन्छ, दर्शकहरूले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो होइन। हामीले त हाम्रो तर्फबाट अघि पनि भनिसकेँ मैले, हामीले जति जे गर्नुपर्ने थियो हामीले सकेको गरेको हो। हामी सिक्दैछौँ आजको दिनसम्म पनि, भोलि पनि हामी सिकि नै रहन्छौँ र सायदै यो कुराको जज चाहिँ दर्शकहरूले गर्नुहुन्छ। अब
सुरुमा आउँदा एक्सपेक्टेसन के छ भनेर फर्स्ट दिन अडिसन
मेरो चाहिँ अब तपाईँलाई नडाटी भन्यो भने, किनभने यो फिल्डमा म धेरै लामो समयसम्म काम गरिरहेको थिएँ, मैले उचित प्लेटफर्म भेटेको थिइनँ र कमेडी च्याम्पियन जस्तो एउटा बेस्ट प्लेटफर्म भेटेको हो। त्यो कारणले गर्दा मैले मसँग भएको प्रतिभाहरू चाहिँ यही प्लेटफर्ममा देखाउनुपर्छ भन्ने लागेरै म आएको हो। एक्सपेक्टेसन मेरो के थियो भने तपाईँ जसरी पनि विनर हुनुपर्छ भन्ने थियो, तर सायदै भइन भरे बाइचान्स भइन भने पनि ठिकै छ। मेरो प्यारो दाई, मेरो प्यारो भाइ, उहाँहरूले जसले जिते पनि म खुसी नै हुन्छु।
दाइले भने जस्तै हो, दाइको र मेरो फरक भनेको चाहिँ दाइ अलिकति लामो समयसम्म काम गर्नुभएको, यो फिल्डलाई एकदम नजिकबाट निहालेर चिनेर अगाडि बढ्नु भएको मान्छे हो। म चाहिँ अब चिन्ने प्रयास र दाइले भने जस्तै सिकारु चाहिँ अब हामी सबै नै सिकारु हो। दाइ अलि अगाडिदेखि सिक्न थाल्नुभयो होला, दाइ अलि अगाडिबाट सिक्न थाल्नुभयो होला, तर म अलि पछाडि सिके पनि दाइहरूसँग त्यो अनुभवहरू सेयर गर्न पाएँ, दाइहरूले भोगेका कुराहरू सेयर मैले पनि लिन पाएँ। अनि सुरुवात चरणमा एकैचोटि प्लेटफर्ममा दाइहरूको अनुभव थिएन होला, त्यो अनुभव मैले सेयर गर्न पाएँ। अनि जे होस्, आज अब अन्तिम दिन नै हो, अब भोलिबाट कमेडी च्याम्पियन सकिन्छ नै, अब सिजन 2 सकिन्छ नै। त्यो भएर अब जित एउटाको भए पनि हामीले हाम्रो यात्रालाई चाहिँ एउटा रमाइलो तरिकाले सिक्न पाइयो, अगाडि बढ्न पाइयो, कमेडीलाई अलिकति चिन्न पाइयो, अब कमेडी मेरो हो भन्न पाइयो, कमेडीलाई
सिक्ने मौका पाइयो, सबभन्दा ठुलो कुरा होइन।
हो सबभन्दा ठुलो कुरो त्यही हो। बिक्की दाई पनि केही बोल्नु।
एक्सपिरियन्स भन्नुभयो होइन?
सुरुदेखिको अहिलेसम्म र के सोचेर आउनुभएको थियो यहाँसम्म आउँछु पुग्छु भन्ने थियो कि थिएन?
अभियसली अब आउने बित्तिकै यत्रो टाढाबाट त्यो पनि फर्स्ट टाइम म त्यो जिस्किन त आएको होइन होइन होइन, म त त्यो सोचेर नै आएको हो। र आज अब त्यसकै प्रतीक्षामा छौँ हामी तिनैजना होइन, कसकोमा के छ। तर भाग्य पल्टिने कुरा पनि गर्दिनँ, किनभने हामी फाइनलमा आएर नै हामीले इस्टाब्लिस भइसकेको नै छौँ हामी के हो। अब जस्तै टाइटल कसले पाउँछ मात्रै हो। सो एकदमै एक्सपिरियन्स एकदम क्वालिटेटिभ एक्सपिरियन्स भएको छ मेरो चाहिँ अहिलेसम्म।
तिनजनामा विनर जो भए पनि होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ। यसपछि तपाईँहरूको कमेडी यात्रा चाहिँ कसरी अघि बढ्छ?
हाम्रो कमेडीको यात्रा भनेको हामी यही बजारमा नयाँ चिजहरू देखाउने प्रयासमै हुन्छौँ सधैँ। अघि पनि मैले सन्दर्भवश कुरा गरिसकेको थिएँ कि हामी जिरो पोइन्टमा छौँ, त्यहाँबाट त्योभन्दा माथिको स्टेपमा उक्लिने प्रयास गरिरहेको छौँ। हामीले अहिलेसम्म अनेस्टली भएर भन्ने हो भने नै योभन्दा अगाडिको सिनियर आर्टिस्टहरू हुनुहुन्छ जति कमेडी फिल्डको कमेडी सिकाइराख्नु भएको छ अप्रत्यक्ष प्रत्यक्ष रूपमा, उहाँहरूलाई फलो गरेर आएको हामी पनि। त्यो भएर भोलिको दिनमा हामीले आज यो च्याम्पियनमा प्रतिस्पर्धा त देखियो हामी तिनैजनाको, अथवा हामी 2400जना 200जना 7-8 हजारजनाबाट छानिएर हामी तिनजना भएको हो। त्यो मात्रै नभइकन हामी भोलिको दिनमा पनि यही कमेडी फिल्डमा केही गर्न चाहने मान्छेहरू चाहिँ हो होइन। अनि हाम्रो भोलिको दिनको यात्रा भनेको हामीले सकेसम्म हामीले जानेको बुझेको र सिक्दै सिक्दै हामी कमेडी तपाईँहरूको माझ नयाँ नयाँ रमाइलो रमाइलो प्रस्तुतिहरू दिने नै छ हाम्रो चाहना।
अब केही घन्टामै Season 2 comedy champion season 2 winner पाउँदैछ।
हजुर।
तपाईँको मनमा कस्तो खालको एउटा डर हुन्छ? त्यस्तो डर भएको छ कि भएको छैन भरतमणिजी?
सन्तु, डर त अभियसली भइहाल्छ होइन, अघि पनि भनिसक्नुभयो, बिक्की दाइले पनि भन्नुभयो, सन्तुले पनि भनिसक्यो होइन, डर नै छ अहिले पनि ढुकढुक ढुकढुक मैले सुरुमा पनि भनिसकेँ होइन। यो अभियसली डर हुने सिचुएसन नै हो, डर हुने टाइम नै हो। हामीलाई पनि अहिले डर लागिरहेछ कि हामी तिनजना मध्ये को चाहिँ विनर हुन्छ होला। सायदै त्यो दर्शकहरूले छानिसक्नुभयो, किनभने छान्ने क्रममा पनि हुनुहुन्छ, 10 बजीसम्म त भोटिङ खुल्लै छ। त्यस कारणले मलाई डर लाग्नु भनेको मेरो समर्थक, मलाई मन पराउने दर्शकहरू पनि डराउनु हो, र बिक्की दाई र सन्तु डराउनु भनेको उहाँहरूको र उहाँहरूलाई माया गर्ने दर्शक डराउनु हो, भनेको समग्र नेपाली कमेडी मन पराउने दर्शकहरू डराउनु हो, हामी डराउनु भनेकै।
तपाईँहरू आफ्नो जिल्लामा जानुभयो होइन, हामीले क्लिप त हेऱ्यौँ, त्यहाँनिर पुग्दाको एक्सपिरियन्स कस्तो रह्यो त?
हजुर,
त्यो क्लिप त हेरिसक्यो त्यही पनि।
जे होस् सोचेको भन्दा त्यहाँ अलिक फरक भेटियो होइन। त्यहाँ गइसकेपछि उहाँहरूको माया देख्दाखेरिमा चाहिँ अब उहाँहरूको साथले आज टप 3 आइपुगेको रहेछ भन्ने एउटा अनुभव पनि भयो होइन, महसुस भयो। उहाँहरूको समर्थन देख्दा एक किसिमले राम्रै काम गरेको रहेछु भन्ने पनि अनुभव भयो होइन। जे होस् एकदम रमाइलो फिल भयो आफूलाई, एकदम भनौँ न गर्व महसुस भयो भन्नुपर्छ अब समग्रमा।
बिक्कीजी क्लिपभरि रौँ रौँ भन्ने हुन्थ्यो, त्यहाँको माया देखेर चाहिँ कतिको रुन मन लाग्यो त साँच्चीकै होइन?
रुने होइन, एकदमै मोटिभेट हुन्छ जब पनि, जो पनि आफ्नो जुन चाहिँ माटोबाट आएको त्यसको माया हुन्छै हुन्छ होइन। र यति धेरै सपोर्ट पाउँदाखेरि अभियसली पनि एकदमै खुसी र फ्रेसन अप भएर आएँ, मोटिभेट भएर आएँ। र अब त्यही उहाँहरूको माया र मोटिभेसनले नै, सबैको गाउँको सबैको माया मोटिभेसनले नै अहिले हामी यहाँ छौँ। र अब हेरौँ, हामी तपाईँहरूलाई फेरि पनि इन्टरभ्यू दिनेछौँ रिजल्ट आएपछि। र अहिलेको लागि चाहिँ हामीलाई प्लिज क्षमा गरिदिनुहोस्।
ओके, मैले लास्ट क्वेसन राखेँ, जस्तो जसले जिते पनि हार जित भइहाल्छ, लेसन लर्न हुन्छ भन्नुभयो होइन, तर ऊ त्यहाँ पर राखिरहेको त्यो सेतो कार्ड देख्दाखेरि चाहिँ कस्तो फिल थियो? मेबी पक्कै पनि विनरकै लागि होला त्यो होइन?
यो चाहिँ म भन्छु ल, यो चाहिँ कस्तो भने हामी कारको लागि लडेको होइन, कार चाहिँ प्राइज मात्रै हो होइन, अर्को रकम छ नि जति त्यो पनि प्राइज मात्रै हो। हामीले आफ्नो निखारता देखाउने ठाउँ मात्रै पाएको यो होइन। कमेडी च्याम्पियनले अघि पनि मैले भनिसकेको छु कि एउटा बेस्ट प्लेटफर्म हो यो हाम्रो लागि। त्यो भएर त्यो कार चाहिँ जसले जिते पनि हामी तिनैजनाले कुदाउने हामी निर्णय गरिसक्यौँ होइन, जसले जिते पनि हामी फाइट त छँदैछ,
हाम्रो फर्स्ट ट्रिप कहाँ हुन्छ तपाईँहरू तिनजनाकै?
त्यो चाहिँ अब हामी डिसाइड गरेको छैन।
डिसाइड गरेको छैन होइन।
तर पनि सन्तुले जिते पनि, दादाले जिते पनि होइन, मैले जिते पनि त्यो कारमा हामी तिनैजना, किनभने हामी त कमेडी च्याम्पियनको एक वर्षसम्म त एग्रिमेन्टै छ हामी तिनजनाको होइन। त्यो भएर हामी सहकार्य गर्दाखेरि यो कार हामीले नै युज गर्छौँ।
Okay, thank you so much है for giving your valuable time. Thank you so much.
Thank you so much.
Online TV Nepal हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा म तपस्याको तर्फबाट हार्दिक नमस्कार अनि स्वागत छ। सायद सबै दर्शकहरूलाई थाहा छँदैछ आज कमेडी च्याम्पियन सिजन 2 को ग्रान्ड फिनालेको दिन रहेको छ र आज हामी ठ्याक्क सेटमा छौँ, सेटभित्र रेडी हुँदैछ र हामीले भर्खरै हाम्रो आजको कमेडी च्याम्पियन सिजन 2 को 3 टप फाइनलिस्ट भरतमणि पौडेल, सन्तोष थापा र बिकी अग्रवालसँग सानो कन्भर्सेसन गरिसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ यो सेतो कार्ड सजाएर राखिएको छ जसमा विनरको ट्याग पनि टाँसेको छ। सो होप होइन, यही हो सायद विनरले पाउने आजको हाम्रो कार। अनि त्यस पछाडि देख्न सक्नुहुन्छ हाम्रो बाइक एन्ड स्कुटर पनि पार्क भएको छ। मेबी हाम्रो first runner up and second runner अपको price होला त्यो। सो आज हाम्रो winner, first runner up and second runner अपको लागि यो गिफ्ट बाहिर सजेर राखिएको छ, सबैजनाले देख्न सक्नुहुनेछ। र भर्खरै एकछिन अगाडि हामीले थोरै कन्भर्सेसन गरेका छौँ बिफोर the finale हाम्रो टप 3 फाइनलिस्टसँग। सो होप उहाँहरूको आजको रिजल्ट एकदमै राम्रो होस्। सबैजनाले आफ्नो आफ्नो जो पनि सपोर्ट गरिरहनु भएको छ, जसलाई पनि सपोर्ट गरिरहनु भएको छ उहाँलाई सपोर्ट गरिदिइराख्नु होला। So keep watching Comedy Champion season 2 and keep watching Online TV Nepal.